हेलो, नमस्ते। Daily English Unit 7। मैले डेली इङ्ग्लिस युनिट 1 देखि 6 सम्म अपलोड गरिसकेको छु। यो 7 युनिट हो। यसमा let's see what is given. के दिएको छ त हेरौँ है। कजेटिभ भर्ब्स। यो कजेटिभ भर्ब्स भनिरहँदा बुझिँदैन, प्रेरणार्थक क्रिया भन्छ यसलाई। तर कुरा चाहिँ कसरी बुझ्नुपर्ने हुन्छ यसमा भने, अर्कालाई काम लाउने, अर्काले काम आफूलाई लायो, यस्तो कुरामा गेट, have र मेक भन्ने तिनवटा भर्ब आउँछन्। अब तपाईँले रामलाई ब्याग बोक्न लाउनुहुन्छ भने I get Ram भनेर भन्नुहुन्छ है। I get Ram to carry my bag. म रामलाई मेरो ब्याग बोकाउँछु, बोक्न लाउँछु, जे भने पनि भयो। अब I get Ram to carry my bag जानिसकेपछि म आमालाई खिर पकाउन लाउँछु भन्दा I get my mother to cook rice pudding. म बुवालाई ल्यापटप किन्न लाउँछु भन्दा I get my father to buy a laptop. Okay, यसरी यो जान्ने बन्न सकिन्छ। तपाईलाई चाहिने सेन्टेन्सहरू तपाईले बनाउनु पर्छ। जस्तो म रामलाई औषधि किन्न लाउँछु भन्नु पर्यो भने I get Ram to buy the medicine. म रामलाई औषधि किन्न लगाउँछु। ओके, अब बल्ब फुट्यो, बल्ब चेन्ज गर्न तपाईले सक्नु भएन भने म हरिलाई चेन्ज गर्न लाउँछु भन्नुहुन्छ। I get Hari to change the bulb, to change the tube light. Okay, यसरी अर्कालाई काम लाउँदा गेट आउँदो रहेछ, अनि कसलाई लाउने हो त्यो मान्छे आउँदो रहेछ। त्यसपछि चाहिँ to plus V1, to carry, to change, to buy, यसरी आउँछ। अब यसको पनि तिनटै टेन्स हुन्छ कजेटिभ भर्बमा पनि। म रामलाई मेरो ब्याग बोक्न लाउँछु अथवा लगेज बोक्न लाउँछु। अलि ठुलो यात्रा गर्दाखेरि सामानहरू हालेको ठुलो ब्यागलाई लगेज भनिन्छ। I get Ram to carry my luggage भने पनि भयो। त्यस्तै मैले रामलाई मेरो ब्याग बोकाएँ, बोक्न लाएँ, बोक्न लगाएँ भन्नु पर्यो भने यहाँ गेट थियो, यहाँ गट हुन्छ। Past form. I got Ram to carry my luggage. Okay, अब हजुरआमाले भन्नुहुन्छ बल्ब फुटेर हरिलाई अर्को लाउन लाएँ, त पनि थिइनस् भन्नुहुन्छ। I got Hari to change the tube light. मैले हरिलाई ट्युबलाइट चेन्ज गर्न लाएँ, लगाएँ भन्दा गट हुँदो रहेछ, लाउँछु भन्दा गेट हुँदो रहेछ। लाउने छु भरे भोलिको कुरा गर्नु पर्यो भने will get हुन्छ। यो पनि टेन्स हो। I will get Ram to carry my bag. म रामलाई मेरो ब्याग बोकाउने छु। अब तपाईले म मेरो बुवालाई ल्यापटप किन्न लाउने छु भन्दा I get my father to buy a laptop भन्नुहुन्छ। अनि साथीलाई बुवाले किनिदिइसकेपछि मैले बुवालाई ल्यापटप किन्न लाएँ नि भन्दा I got my father to buy a laptop भन्नुहुन्छ। अथवा तपाईँले अब म मेरो बुवालाई ल्यापटप किन्न लाउँछु भोलि पर्सितिर भनेर भन्नु पर्यो भने चाहिँ, फ्युचरको कुरा गर्नु पर्यो भने चाहिँ I will get my father to buy a laptop. Okay, now let's see more examples. My friend gets me, अर्काले लगाएको।
उनले मलाई लाउँछ। My friend gets me to tell a story. मेरो साथीले मलाई कथा भन्न लाउँछ। My friend gets me to tell a story. मेरो साथीले मलाई कथा भन्न लाउँछ। अब मेरो साथीले मलाई कथा भन्न लायो भन्दा चाहिँ my friend got me, यहाँ गेट्स भयो, लाउँछ भएकोले यहाँ गट भयो। My friend got me to tell a story. मेरो साथीले मलाई कथा भन्न लगायो। नम्बर 6मा my friend will get me to tell a story. मेरो साथीले मलाई कथा भन्न लगाउने छ। यस्तो कुरा भयो। अब तपाईको साथीले तपाईलाई जबको लागि अप्लाई गर्न लायो, तपाईले गर्ने विचार पनि थिएन होला। तपाईले भन्नुहुन्छ my friend got me लायो भनेपछि त my friend got me to apply for the job. अथवा म रामलाई मेरो पासपोर्ट ल्याउन लाउँछु भन्दा, लाउने छु भन्दा I will get Ram to take my passport. यसरी जता पनि यो प्रयोग गर्न सकिन्छ। यसको प्रयोग चाहिँ जान्यो भने बोल्न ओर्न धेरै सजिलो पर्छ। ओके, अब तपाईलाई सरले चाहिँ, तपाईको टिचरले चाहिँ अगाडि आएर पढाउन लाउनुहुन्छ भने मलाई मेरो शिक्षकले अगाडि आएर पढाउन लाउनुहुन्छ अथवा मेरो शिक्षकले मलाई पढाउन लाउनुहुन्छ भन्नु पर्यो भने my teacher gets me to teach in the class. मेरो टिचरले, शिक्षकले मलाई क्लासमा पढाउन लाउनुहुन्छ। My teacher gets me to teach in the class, to teach my friends. मेरो साथीहरूलाई पढाउन लाउनुहुन्छ। अब मेरो क्लास टिचरले मलाई नाच्न लाउनुहुन्छ भन्दा my class teacher gets me to dance, नाच्न लाउनुहुन्छ, टु डान्स। ओके, यसरी बनाइन्छ। सरी, अब म मेरो रुम पेन्टिङ गराउँछु भन्दा चाहिँ I get my room painted. यहाँनिर बुझ्नुपर्ने छ है कुरो। म रामलाई मेरो रुम पेन्टिङ गर्न लाउँछु भन्दा चाहिँ I get Ram भनेपछि चाहिँ टु प्लस V1 आउँछ। I get Ram to paint my room हुन्छ। तर यहाँनिर वस्तु आएको अवस्थामा, पर्सन नआएको अवस्था, अरू नै वस्तु आएको बेला V3 हुन्छ। I get my room painted, म मेरो रुम पेन्टिङ गराउँछु। I got my room painted, मैले मेरो रुम पेन्टिङ गराएँ। I will get my room painted, म मेरो रुम पेन्टिङ गराउने छु। अब म टायर चेन्ज गराउँछु भन्दाखेरि I get the tyre changed, I get the tyre changed. Tyre change गराएँ नि भन्दा I got the tyre changed, I will get the tyre changed. यसरी बनाइदो रहेछ। अब ह्याभको कुरा गरौँ। म मेरो स्वास्थ्य परीक्षण गराउँछु भन्दा I have my health checked. यहाँ my health आएकोले चेक्ड भयो भित्री। I have my health checked, म मेरो स्वास्थ्य परीक्षण गराउँछु। मैले मेरो स्वास्थ्य परीक्षण गराएँ भन्दा I had my health checked. अब काठमाडौँमा भन्नु पर्यो भने पनि I had my health checked in Kathmandu बनाउन सकियो। I will have my health checked, म मेरो स्वास्थ्य परीक्षण गराउने छु। Okay, I get Ram to carry my bag. I got Ram to carry my bag.
I will get Ram to carry my bag. My friend gets me to tell a story. My friend got me to tell a story. My friend will get me to tell a story. I get my room painted. I got my room painted. I will get my room painted. I have my health checked. I had my health checked. I will have my health checked. यसरी यसलाई कजेटिभ भर्ब भनिन्छ। ओके, यसको प्रयोग के हो त भन्दाखेरि ह्याभ र गेट पछि मान्छे आयो भने टु प्लस भी वान, वस्तु आयो भने सिधै भी थ्री लाग्छ। त्यति हो फरक यसमा। Okay, please repeat the video if you did not understand. Thanks for watching it. See you next time.